जज साहब, यहाँलाई दृश्य टिभीको संवाद कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब हामी संवादको सुरुवात चाहिँ यहाँको विगतको जज साहब र अवकाश पाइसकेको जज साहबको एक दिन कसरी बित्छ भन्ने प्रसङ्गबाट सुरु गरौँ न। पहिला यहाँ चाहिँ एकदम ठुलो शक्ति केन्द्रमा ठुलो जिम्मेवारीसहितको व्यस्ततामा हुनुहुन्थ्यो। अब अहिले अवकाश पाइसकेको जीवनमा हुनुहुन्छ। त्यतिखेरको एक दिन र आजको एक दिन कसरी बित्छ कम्पेयर गर्दाखेरि?
हामी जस्तो धेरै वर्ष सर्भिस गर्ने मान्छेहरूको लागि यो साह्रै महत्त्वपूर्ण प्रश्न लाग्छ मलाई। अब मैले कसरी लिएँ भने यो कसरी आफूले लिने, मभन्दा अगाडिको मान्छेहरूले पनि मेरा कलिग्सहरूले पनि टाइम पास गर्न गाह्रो हुन्छ, साह्रै के गरौँ कसो गरौँ हुन्छ भन्ने कुरा गर्नुभएको थियो। मलाई कस्तो लाग्यो भने मैले चाहिँ ठ्याक्कै त्यसको उल्टो, अब म सधैँ अफिसको लागि अरूको लागि काम गरेँ, अब चाहिँ म मेरो व्यक्तिगत नितान्त म के गर्न चाहेको छु, म के गर्छु भन्ने हिसाबले मैले कसरी विचार गरेँ, अङ्ग्रेजीमा भन्नुपर्दा my life starts now भन्ने हिसाब भेरी सहज ढङ्गले लिएँ मैले। त्यसैले गर्दा मलाई चाहिँ कुनै किसिमको ऊ भएन। यस्तै कारणले गर्दा पनि अलिकति लेखन पढनमा मेरो समय धेरै बित्यो।
पहिलाको एक दिन चाहिँ कसरी बित्यो?
पहिले त अब हाम्रो आफ्नो लाइफ भन्ने नै भएन, सधैँ टेन्स भयो। दरबारको सर्भिस कस्तो हुन्छ भने अब एकदम टाइममा अचुक, अनि जहिले पनि टेन्स हुनुपर्ने, के बिग्रला कसो गरेर आफ्नो कारणले नभए पनि अरू विभिन्न कारणले अरूको कारणले पनि सतर्क हुनुपर्ने, अनि त्यसमा पनि सुरक्षाको सबै जिम्मेवारी वहन गर्नुपर्ने आदि इत्यादि गर्ने बेला अब धेरै टेन्स ऊ हुन्छ। जस्तो तपाईँलाई एउटा इक्जाम्पल दिन्छु, एउटा सानो आफैलाई गरेको सरकारको सवारी इन्डिया मदुराई मन्दिरमा सवारी भएको थियो, त्यहाँ दर्शन सर्शन गर्नलाई। अब म पनि सवारी साथै थिएँ, तर कस्तो भयो भने मैले त्यो मन्दिरको बारेमा केही पनि सम्झिनँ। मेरो फोकसै कहाँ हो भने कसरी केही होला कसो होला भनेर त्यसरी पनि अब हाम्रो त्यो पहिलेको समय त्यसरी व्यतीत हुन्थ्यो।
अहिले अवकाश प्राप्त भएपछि त्यो तनावबाट मुक्त हुनुभयो एक किसिमले।
एकदम मैले के फिल गरेँ भने अब मैले अघि नै भने नि my life starts now भन्ने हिसाबले मैले के गर्ने हो, के गर्न चाहेको थिएँ, मैले भनौँ धेरै आफ्नो व्यवहारिक कुराहरूदेखि लिएर पारिवारिक कुराहरूदेखि लिएर आफूले गर्न चाहेका कुराहरूलाई पढ्ने लेख्नेदेखि लिएर अरू आफ्नो के के काम छ त्यतातिर सम्हाल्नतिर अनि टोटल्ली म ऊ भएँ, फ्री भएँ जस्तो लागेर अब मैले कुनै चिन्ता अथवा मेरो अवकाश, अब अप्रत्याशित अवकाश आदि इत्यादि मलाई केही पनि फिल भएन।
अहिले चाहिँ बिहान उठेर यहाँको एक्सर्साइज गर्ने, ध्यान साधना गर्ने, प्राणायाम गर्ने यस्तो पनि छ कि अरू नै किसिमले सुरु गर्नुहुन्छ दिन?
पहिले म मेरो दैनिकी कस्तो थियो भने बिहान म अलि अबेरै उठ्छु, अनि उठे पनि जुन बेला भए पनि 1.5-2 घन्टा हिँड्ने मर्निङ वाक गर्थेँ मैले। पछि मेरो अलि बढी नै हिँडेपछि मेरो निको प्रब्लम भएपछि अनि त्यसपछि मैले प्राणायाम सुरु गरेँ। अलि धेरै वर्ष भयो, मतलब अब एज अनुसारले अलिक घटाउँदै जाने बेग्लै कुरा भयो। म प्राणायामले गर्दा मेरो जस्तो भनौँ मेरो शारीरिक तन्दुरुस्ती अथवा ऊ चाहिँ त्यसरी चाहिँ प्राणायामले।
ध्यान प्राणायामले साथ जज साहबले दुईवटा पुस्तक सार्वजनिक गरिसक्नु भएको छ, मैले देखेको दरबार र दरबारबाट देखेको नेपाल भनेर। यो धेरै पढिएको किताबमा गनिन्छ नेपालमा, किनभने अब राजाहरूसँग ठुलो जिम्मेवारीमा बसेर काम गरेको एकजना व्यक्तित्वको किताब यसै पनि मूल्यवान र जिज्ञासामूलक हुने नै भयो। अब तेस्रो किताबको पनि तयारी छ कि पुग्यो?
मेरो त अब पहिले किताबबाटै पुगेको थियो, तर कस्तो हुँदो रहेछ भने फेरि कतै केही आफ्नो दिमागमा केही कुराले घचघच्याइरह्यो भने यो छुट्यो कि यो छुट्यो कि भन्ने किसिमले सोचले गर्दा यो दोस्रो किताब निस्किया हो। अब भनौँ अब तपाईँले अघि नै भने जस्तो दरबारको बारेमा धेरै मान्छेहरूलाई जानकारी नभएको, जिज्ञासा रहेको र त्यो मेरो त्यही म रिटायर भएको 4 वर्षपछि झन् इन्टरभ्यू आयो नेपाल म्यागजिनमा। त्यसपछि मलाई चाहिँ धेरैको प्रेसर पऱ्यो किताब लेख्नलाई नै। त्यसपछि अब मेरो पुरानो डायरीहरू आदि इत्यादि हेर्दा त्यो पहिलो किताब निस्क्यो हो।
जज साहबले दुईवटा किताब निकाल्दाखेरि कतिपय कुराहरू यस्ता पनि होलान् जो हामीहरू अनुमान गर्छौँ बाहिर बस्ने मानिसहरू कि एकदम टप सेक्रेट कुराहरू पनि जज साहबले साक्षात्कार गर्नु परेको थियो, सुन्नु परेको थियो होला, सूचना जोगाउनु पर्ने अवस्था पनि हुन्थ्यो होला कतिपय अवस्थामा। त्यस्ता कुराहरू चाहिँ विस्मृतिमै राखेर बस्नुपर्ने अवस्था पनि हुन्छ, बाध्यता लेख्न नमिल्ने कुराहरू पनि।
पक्कै हो। अब मैले धेरैले मलाई त्यो पनि प्रश्न उठ्यो होला म प्रति, अब त्यस्तो जिम्मेवारी त्यस्तो ओहदामा बसेर यस्तो ऊहरू चाहिँ इन्फर्मेसनहरू बाहिर नल्याए भए हुन्थ्यो भन्ने पनि सुने मैले यदाकदा। तर मैले त्यसमा त्यो लेख्दा विचार गर्दा धेरै यो लेख्न हुने नहुने यताउता मैले त देशको लागि चाहिने मान्छेले बुझ्नुपर्ने कुराहरू जति महत्त्वपूर्ण भए तापनि त्यसलाई जान्नुपर्छ मान्छेहरूले, किनभने त्यो हाम्रो देशको लागि समस्या पर्दा उब्जिने कुराहरू हुन्, त्यो जान्नुपर्छ भनेर केही कुरा मैले लेखेँ। अब सरकारहरूसँग काम गर्दा नेचुरली अब नितान्त व्यक्तिगत कुराहरू, प्राइभेट कुराहरू उहाँहरूको जो कि अरूलाई मतलबै नहुने कुराहरू, त्यो सनसनीपूर्ण हुन सक्छ, तर मैले त्यस्तो कुराहरू र कतिपय चाहिँ अब यस्तै कुरा छानी छानी मैले उ गरे हो। कतिपयले चाहिँ कतिपय कुराहरूमा चाहिँ कुनै सन्दर्भलाई जस्टिफाई गर्नलाई पनि लेख्नुपर्ने हुन जान्छ, त्यस्तो फिल भयो मलाई। केही लेखियो होला, तर धेरै जसो मैले मेरो परिधिभित्रै बसेर लेखे जस्तो लाग्छ।
भने कतिपय कुराहरू लेख्न नमिल्ने जज साहबको विस्मृतिमा छन्, त्यो नलेखिने डायरीमा छन्।
छन्, पक्कै छन्, पक्कै धेरै छन्, धेरै छन्, धेरै छन्।
कहिलेकाहीँ त्यो यो पनि लेखिदिउँ लेखिदिउँ जस्तो लाग्दैन।
लाग्दैन। त्यो चाहिँ अब मैले पहिलेको किताबकै उसमा भूमिकामा लेखेको छु। अब कतिपय मसँगै जान्छन्।
अब यो जसो मैले देखेको दरबार र दरबारबाट देखेको नेपाल जुन पुस्तकहरू बाहिर आए, यो किताबले जे देखे त्यो आए, मान्छेले थाहा पाइसके, पढिसके होइन। यो अवकाश जीवन बिताइरहेका एकजना पूर्व शाही पार्श्ववर्तीले देखेको नेपाल चाहिँ कस्तो छ?
अब मैले कुरा गर्दा, मैले प्रसङ्गहरू कोट्याउँदा भन्दा अथवा गर्दा बायस्ड भएको कुरा होला है। अब म के देख्छु अहिले भने म सधैँ एउटा युनिफर्म लगाएर डिसिप्लिनमा अनुशासनमा बसेका व्यक्ति हो। त्यसैले गर्दा अब यो सबै अनुशासन भने सबैको हुन्छ, अब व्यक्तिको हुन्छ, देशको हुन्छ, जनताहरू सबैको हुन्छ, शासकहरूको हुन्छ, शासितहरूको हुन्छ, सबैको हुन्छ। तर मलाई दुःख साथ मलाई यही भन्न मन लाग्छ, पहिले जे भए पनि एउटा अनुशासन र एउटा के मोरालिटी भन्ने कुरा देशमा थियो। अब अहिले चाहिँ विगत केही समयदेखि चाहिँ यी मूल्यहरूमा ह्रास आइरहेछ र त्यसले गर्दा भने जब कुनै देशमा अनुशासन हुँदैन, मोरालिटी हुँदैन, त्यो देशको अस्तित्व नै मा प्रश्न चिन्ह उठ्छ। अब कता कता अहिले चाहिँ म त्यही देखिरहेको छु र त्यसले गर्दा जुन बेला म शाही पार्श्ववर्ती थिएँ एउटा के अरे उमेरमा, र त्यस बेलामा भए गरेका गर्न प्रयास गरेका कुराहरू सम्झिन्छु र ती धेरै चाहिँ मैले पाउँथेँ। एउटा देशवासीकोमा फोकस हुने पाउँथेँ, जबकि अहिले देखिरहनु भएको छ रमाइलो, संसदको रमाइलो अथवा बाहिरको रमाइलो। अब देशप्रति चिन्ता गर्ने चाहिँ जसले गर्नुपर्ने देशप्रति म चिन्ता गरे त्यसको किसिमको अनुशासित एउटा मोरालिटी भएर काम भए जस्तो लाग्दैन मलाई।
पहिला चाहिँ यो डरको कारणले अनुशासन थियो कि स्वतःस्फूर्त थियो कि अहिले अराजकता जस्तै रमाइलो नै भनौँ जज साहबले, यो भएको डरको कारणले मान्छे अनुशासित थिए, मोरल थिए कि साँच्चै नै थिए? एक थरीको भनाइ छ कि एकदम भनौँ न यो कमन युज गरिरहेको भाषामा निरङ्कुश तन्त्र थियो, मान्छेलाई चाहिँ अभिव्यक्ति स्वतन्त्रताको अभाव थियो, त्यस कारण मान्छे डराएर पनि अनुशासनमा बस्थे भन्ने एउटा भनाइ छ। यहाँ एउटा शक्तिमा हुनुहुन्थ्यो, कस्तो लाग्छ त्यस्तो भनाइ?
मलाई कस्तो लाग्छ भने देशमा एउटा डेभलपमेन्टको प्रक्रियाहरू हुन्छ, स्तरहरू हुन्छ र मान्छेको आर्थिक अवस्थाको स्तरहरू हुन्छ। त्यसले गर्दा कोही तपाईँले भनेको कुरा इन्डाइरेक्ट डेमोक्रेसी अथवा प्रेस फ्रिडमसँग सम्बन्धित छ, त्यो चाहिन्छ नचाहिने होइन। तर के भने अब धेरै ठाउँमा कस्तो कुरा भइरहेछ भने अहिले गाइडेड डेमोक्रेसी भन्छ नि, डेमोक्रेसी मान्छेलाई वाक स्वतन्त्रता दिने त्यो पक्कै राम्रो कुरा हो, तर त्यसको नाममा जे पाए त्यही बोल्ने, जे भन्ने, जे मन लाग्यो त्यही गर्ने कुराहरू त त्यो स्वतन्त्रताभित्र पर्ला जस्तो लाग्दैन मलाई। र पहिला तपाईँले जुन भन्नुभयो अब डरको कारणले, अब डर भएन मान्छे एक प्रकारले डराउँछन् नि त, डरै छैन भने डराउँदैन नि त। भनेपछि अब यो डर फ्याक्टर पनि धेरै इम्पोर्टेन्ट छ जस्तो लाग्छ।
पोजिटिभ नै मान्नुहुन्छ।
पहिले चाहिँ हामी भनौँ न यहाँ 30-35 वर्ष अगाडि तपाईँ नेपालको कुनै ठाउँमा जसरी गयो भने राति जुन पनि हिँड्न घुम्न सक्नुहुन्थ्यो नि। पछि कस्तो कस्तो सिचुएसन आयो, घरबाटै निस्कन नसक्ने अवस्था पनि आयो होइन। अब त्यसैले यो डरको कारणले मात्रै भएन, एउटा अनुशासन, डरसँग अनुशासन जोड्नुहोस् अनि ठिक छ।
जस्तो यो यहाँले चाहिँ फरक फरक राजनीतिक परिस्थितिहरूमा तीनजना राजासँग होइन त,
राजा महेन्द्रसँग त उहाँकोसँग मेरो इन्टरेक्सन केही भएन। उहाँको कार्यकालमा म एक वर्ष जति दरबारमा थिएँ, पल्टनमा थिएँ।
भने प्रत्यक्ष परोक्ष भयो। अनि तीनजना राजासँग भने पनि भयो किसिमको निरन्तरता त भयो नि त होइन।
भयो।
तीनजना राजासँग यहाँले काम गर्ने, सेवा गर्ने मौका पाउनुभयो। यी तीन राजाको तुलना कसरी गर्नुहुन्छ गुण र कमजोरीको आधारमा?
यसमा त धेरै किताबहरू, स्मृति ग्रन्थहरू पनि लेखिया छन्। म एउटा राजा महेन्द्रको पालामा त म लप्टन थिएँ होइन, एकदम साधारण। र उहाँको त सबै कामले देख्ने हो, हामीले तपाईँले देख्नुभयो, मैले देखेँ। र उहाँले गरेका कुराहरू त्यो बेलामा त्यो विकासको क्रम केही नभए बेलामा हाम्रो त्यो बेलाको इकोनोमीमा उहाँले जे देशको लागि गरे हो त्यो चाहिँ त अभूतपूर्व नै मान्नुपर्छ। सायद तपाईँ राजालाई मान्नुहोस् नमान्नुहोस् त्यो बेग्लै कुरा हो। जस्तो भूमि सुधार भयो, अब यो पूर्व पश्चिम राजमार्ग भयो, गोदावरी राजमार्ग भयो, यस्ता विभिन्न कुराहरू चाहिँ त यो कसैले गरे यो देशको लागि गरिरहेको हो क्या, र देशको लागि गरे हुनाले ती अहिलेसम्म जीवित छन् र त्यसले चाहिँ उहाँको नाम जीवित छ होइन। पछि गएर कुन चाहिँ नेताहरूको, राजनेताहरूको त्यसरी तपाईँ लिन सक्नुहुन्छ। अब त्यही यसले जसले डाइरेक्ट जनतालाई असर पार्यो ती कुरा महत्त्वपूर्ण हुन्छ, न कि गौण रहने कुराहरू, प्रजातन्त्र भन्यो, यो भन्यो, रुल अफ ल भन्यो, यस्ता यस्ता कुराहरू भन्दा डाइरेक्ट इम्प्याक्ट गर्ने कुराहरू चाहिँ महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ मलाई। त्यो राजा महेन्द्रको कुरा भयो होइन।
हजुर,
राजा वीरेन्द्रको बारेमा वीरेन्द्रसँग म धेरै वर्ष बसेँ है। उहाँको म एउटा क्याप्टनदेखि लिएर चाहिँ मेजर जनरल सैनिक सचिवसम्म उहाँकै पालामा भने र उहाँलाई मैले धेरै नजिकबाट देख्ने उ गर्ने मौका पाएँ र सायद उहाँले पनि मेरो कामको जिम्मेवारी मैले वहन गरेर देखेर नै मलाई यी सब त्यो दरबारमा राखेर त्यहाँसम्म पुर्याएको होला जस्तो लाग्छ होइन। अब सरस्वती भन्दा अब उहाँको ठुलो कन्ट्रिब्युसन भन्यो भने देशको स्वतन्त्रता कसरी बचाउने उहाँको चिन्ता र जुन भौगोलिक अवस्थामा हामी छौँ, जुन हाम्रो ऐतिहासिक लेगेसी छ, त्यसमा चाहिँ उहाँको चाहिँ अब एउटा चाहिँ जनतालाई कसरी रोग र शोक, घाँस बाँस कपास आदि भन्नेबाट कसरी उन्नति गराउने, अर्को चाहिँ देशको त्यो उन्नति एउटा स्वतन्त्र देशको उसमा कसरी जोगाएर राख्ने भन्ने चाहिँ उहाँको विचार चाहिँ अब जस्तो शान्ति क्षेत्रकै कुरा आउँछ अहिले, र त्यो बेलामा चाहिँ अब संविधानमै भएको थियो त्यो, पछि त्यो अहिले संविधान त्यो निर्मूलै गर्यो। अहिले फेरि यदाकदा मान्छेहरूलाई यो त राम्रो कुरा रहेछ, यो हाम्रो भौगोलिक अवस्थाको कारणले उहाँले धेरै सोच विचार गरेर र देशको लागि उहाँलाई चिन्ता र उहाँ राजा महेन्द्रको छोरा होइन, बाउले गरेका कुराहरूमा थप के गर्ने भन्ने कुरा चाहिँ उहाँको पक्ष हो होइन। उहाँको चिन्ता नै देशप्रति, म त्यसरी उहाँलाई मूल्याङ्कन गर्छु। अब राजा ज्ञानेन्द्रसँग म छोटो समय बसेँ, 2.5 वर्ष जति, त्यो पनि उही सैनिक सचिवको हिसाबले। र जुन राजदरबार हत्याकाण्डपछि जुन त्रासदीपूर्ण अवस्था, अन्यलको अवस्था, एउटा राज संस्थालाई एउटा दिगो राख्ने किसिमले त्यसलाई इस्टाब्लिस गर्नुपर्ने अवस्था आदि इत्यादिमा अब उहाँहरूले सुरुमा अब सबै बुझ्ने गर्ने आदि इत्यादि कुरा गरिबक्स्यो है। धेरै मान्छेहरूको राय सल्लाह पनि लिइबक्स्यो र देशको स्थिति नाजुक थियो त्यो बेलामा, माओवादी द्वन्द्व उत्कृष्टमा थियो र यसबाट कसरी देशलाई गर्ने भन्ने चाहिँ, कसरी शान्ति ल्याउने, उहाँले चाहिँ त्यो प्रयास गरेको होला। र म 2.5 वर्षपछि निस्केपछि अब त्यसपछि त मैले भन्न सक्ने केही छैन।
जसले राजा वीरेन्द्रसँग धेरै लामो समय काम गर्नुभयो, धेरै अन्तरङ्ग संवाद भएको कुरा किताबमा पनि उल्लेख भएको छ, चर्चा भएको छ। उहाँले जति गर्न सक्नुहुन्थ्यो, उहाँको क्षमता, प्रतिभा, शिक्षाको तह थियो, उहाँले त्यति गर्न पाउनुभयो कि पाउनु भएन होला? सम्भावना जुन देखिन्थ्यो उहाँको,
उहाँले सोचे जति, उहाँले गर्न खोजे जति भएन, त्यो पक्कै हो। यो किन भएन भन्ने कुरा चाहिँ विभिन्न एङ्गलले हेर्नुपर्ने हुन्छ होइन। एउटा त अब धेरैले सोच विचार गरेका थिए कि उहाँ वेस्टर्न एजुकेटेड, डेमोक्रेट र एउटा त्यो धारणा भएको मान्छे र यस्तो मान्छेहरूलाई पनि अब भनौँ न सामाजिक परिवेशदेखि लिएर देशको अनेक माहौल, अब उहाँका एडभाइजरहरूले गर्दा उहाँले सोचे चाहिँ भएन कि, र उहाँले चाहिँ अब धेरै अगाडि नै अब यो के अरे जति सक्यो देशका सबै एउटा सामूहिक प्रतिबद्धतामा एउटा युनिटी होस्, त्यसरी काम गरोस् भन्ने थियो क्यारे। यो हाम्रो जुन रिजनमा यो पोलिटिक्स बढी हाबी हुने ठाउँ भयो, त्यसले गर्दा उहाँले सोचे जस्तो काम गर्न सके जस्तो लागेन मलाई।
त्यसमा आन्तरिक र बाह्य कारणहरू दुइटै छन्।
दुइटै त्यो त पक्कै हो, त्यो किन हामीले त्यो एभोइड गर्नै सक्दैनौँ, हामी छिमेकी चेन्ज गर्न सक्दैनौँ र संसारका शक्ति राष्ट्रहरू र हाम्रो डोनरहरू र हामीलाई सहयोगी दाताहरूको कुराहरू पनि हामीले गर्न पक्कै पनि उहाँहरूको त्यो लिनुपर्छ हामीहरूले।
जस्तो आन्तरिक कारणबाट सानो राजनीतिक प्रश्न जोडौँ यहाँ, यहाँले प्रत्यक्ष देखेको जानेको कुरा भएको हुनाले डेमोक्रेटिक फोर्ससँग अलिकति बढी निकटता देखिन्थ्यो राजा वीरेन्द्रको भन्ने त इतिहासमा पनि देखिन्छ। जस्तो बीपी कोइराला नेपाली काङ्ग्रेसको सभापति हुनुहुन्थ्यो, उहाँ जेलमा हुँदाखेरि पनि अब कानुनले उहाँलाई थुने पनि राजाले व्यक्तिगत रूपमा माया गरेको त दुवैजनाले लेख्नु भएको छ, राजाले होइन बीपीले नै लेख्नु भएको छ। व्यक्तिगत रूपमा माया गरेको, उहाँलाई बचाउने सम्मको प्रयत्न गरेको सबै कुराहरू हामीले पढ्यौँ, यहाँले प्रत्यक्ष देख्नुभयो होला। तर उहाँहरूको बिचमा त्यो संवादलाई बिथोल्ने तत्त्व फेरि त्यहीँभित्र थियो, दरबारभित्र भन्ने पनि आउँछ बाहिरबाट, हामीले त पढेको कुरा भयो होइन। त्यो डेमोक्रेटिक फोर्स र डेमोक्रेटिक अवधारणा भएको राजालाई मिल्न नदिने तत्त्व परिवारभित्र थियो कि दरबारको सचिवालय संयन्त्रमा थियो कि अथवा बाहिर कसैले प्ले गर्थ्यो?
यो सबैतिर थियो, सबैतिर थियो। एउटा अब लिमिटेड हुनसक्छ होइन, अब पञ्चायतका वरिष्ठहरूमा पनि थियो, त्यो नहुने कुरा छैन।
हार्डलाइनर भन्छ नि, अब तिनीहरू भयो। अनि दरबारमा पनि डेफिनेटली अब के गर्दा आफ्नो दुनो सोझिन्छ भन्ने त सबैको चाहनै हुन्छ, यो विशेष गरेर यो कर्मचारी तन्त्रमा। र परिवारमा चाहिँ त पनि अब अर्कै किसिमको इन्ट्रेस्ट हुने भयो। यी सबै डेफिनेटली अलिअलि कुनै न कुनै ठाउँ गएर मिल्छन् जस्तो लाग्छ मलाई। र उहाँले चाहँदा चाहँदै पनि अब कतिपय कुराहरू नमिले नभए नकुर्न कारण, जस्तो एउटा इक्जाम्पल दिउँ तपाईँलाई, 36 सालको
हजुर,
जनमतपछि के अरे जुन जनमतको रिजल्ट नतिजा आयो चुनावको 45 र 55, 10 वर्षको 10% मात्रै त फरक थियो नि।
मत परिणाम
त्यो पनि सबै गभर्मेन्ट मेसिनरी लाएर पनि त्यति फरक भएन भने त त्यही बेला विचार हुनुपर्थ्यो कि अब जस्तो लाग्छ मलाई चाहिँ। यो चाहिँ खालि एउटा इलेक्सनदेखि अर्को इलेक्सनसम्मको फरक हो यो मत भने नै अर्को इलेक्सनमा अर्को हुनसक्छ 5 वर्षपछि। त्यसरी सोचविचार हुनुपर्ने ठाउँमा ठ्याक्क उल्टो भइदियो। जनउन्मोदित पञ्चायत भनेर त झन् पञ्चहरूले जुन हार्डलाइन पञ्च भन्छ उनीहरूको स्वर ठुलो भयो। त्यसले गर्दा चाहिँ यो एकतिर जानुपर्ने बाटो अर्कोतिर गयो जस्तो लाग्छ मलाई।
त्यसले राष्ट्र संस्थालाई मद्दत गरेन,
राज संस्थालाई भन्दा पनि देशलाई मद्दत गर्यो।
त्यस्तो अवस्थामा जज साहबहरूको कुनै रोल हुने थियो? त्यस्तो कुरा देख्दा देख्दै त्यसलाई चाहिँ चिरेर राजालाई अझ सहज बाटोमा यता है भनेर सहयोग गर्ने किसिमको प्रयत्न सम्भव हुन्थ्यो कि हुँदैन थियो?
अनि त्यो बेलामा त म त रिलेटिभली तल्लो ओहदामा थिएँ, म त्यो इन्फ्लुएन्स गर्न सक्ने भन्न सक्ने अवस्थामा थिएन। त्यसैले आफूले कहिलेकाहीँ बोल्न पाए बेलामा यो राइट छ यो रङ छ भन्ने कुरा चाहिँ अब भन्ने सक्ने नसक्ने चाहिँ आफूमा भर पर्ने कुरा हो।
राजा ज्ञानेन्द्रले एउटा यो पछि दरबार घटना पछाडिको कुरामा राजा ज्ञानेन्द्रले जुन बेला सत्ताको नेतृत्व गर्नुभयो त्यो बेलामा जज साहबले किताबमा पनि उल्लेख गर्नुभएको छ, यो दरबार हत्याकाण्डको विषयमा चाहिँ यो राष्ट्रसङ्घको कुनै संयन्त्रबाट अनुसन्धान गराउँ भनेर परामर्श गरेको भनेर प्रसङ्ग लेख्नु भएको छ। त्यसपछि लगत्तै जज साहबको अवकाश भएको घटना त्यहाँ आउँछ, के हो यो?
होइन, त्यसको लगत्तै त म अवकाश भए होइन, त्यसको करिब 1 वर्षपछि हो।
अच्छा,
तर मैले त यो सुझाव गरे चाहिँ दरबार हत्याकाण्डको इमिडिएटली पछाडि हो, जब चाहिँ सबै यो 45 दिन 1-2 महिना जब सबै सेटल भएपछि अनि मैले चाहिँ अब एउटा कुलले एउटा यो हामीले जे भयो यहाँ अनुसन्धान भयो जे भयो कसो भयो, अब यसले चाहिँ मान्छे बाहिर चाहिँ ऊ नपार्न सक्छ, पुरा विश्वासमा गर्न नहुन सक्छ र त्यसको दोष कसलाई आउँछ भने फेरि दरबारलाई नै आउँछ, इन्डाइरेक्टली राजालाई नै आउँछ। त्यसैले यसलाई जति सक्यो धेरै इन्भेस्टिगेसन भएर जे छ सत्य तथ्य सबै सार्वजनिक भइदिए राम्रो हुन्छ। त्यसमा पनि अब मैले सजेसनै गरेँ हो, मैले आफैले गरेँ हो, अरू सचिवले गर्नुभयो भने मलाई थाहा भएन। मैले के पनि भनेको थिएँ भनेपछि अब पाकिस्तानमा यस्तै परेपछि बेनजिर भुट्टोको हत्याको बेलामा पाकिस्तानको एउटा चाहिँ अब विश्वासको वातावरण, एउटा एक्सपर्टिजको कारण, यो कारणले चाहिँ युएनकै टिम आएर त्यहाँ छानबिन गरेको थियो। त्यस्तै हाम्रो त यहाँ विश्वासको वातावरण नहुने त छँदैछ हाम्रो ठाउँमा, त्यो किसिमको छानबिन गर्ने हाम्रो एक्सपर्टिज पनि छैन। त्यसैले युएनकै ल्याएर गऱ्यो भने वान्स एन्ड फर अल यो ऊ हुन्छ भनेर चाहिँ मैले राजालाई भने।
त्यो अन्तर्राष्ट्रिय समुदायलाई पत्याउने आधार बनोस् भन्ने।
सबै देशलाई र अन्तर्राष्ट्रिय सबैलाई।